सुदूरपश्चिमको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएमबाट पनि एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट सहकर्मी बिन्दु चन्द र सिताराम ओझाको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा सवारी साधन चेक जाँचलाई प्रहरीले कमाउ धन्दा बनाउँदै एकै समयमा 10 ठाउँमा गरिने चेक जाँच र रकम असुलले चालकहरू हैरान। दोहोरो राजस्व संकलन समेत प्रहरीको जोडबल।
धनगढी उपमहानगरपालिकाका योजना कार्यान्वयनका लागि गठित उपभोक्ता समितिहरूले कार्यकर्ता भर्ती केन्द्र बनाएको आरोप। योजनाका लागि विनियोजन आधा बजेट समेत सदुपयोग हुन नसकेको गुनासो।
नयाँ शैक्षिक सत्र सुरु हुन 1.5 महिना बाँकी रहँदा सुदूरपश्चिमका लागि आवश्यक पर्ने 85% पाठ्यपुस्तक धनगढी पुग्यो। चैत 10 गतेदेखि बिक्री वितरणको तयारी, समयमै विद्यार्थीको हातमा पाठ्यपुस्तक पुगाउने दावी।
र विकास निर्माणका योजना छनौटमै जनप्रतिनिधिहरूले नै विभेद गरेको धनगढीको वडा नम्बर 6 का स्थानीयको गुनासो। आफ्ना कार्यकर्ता र पहुँचवालाका घरतिर मात्रै सडक कालोपत्र गरेको आरोप।
खुसीको खबर।
हाम्रो यहाँ आधुनिक उपकरणबाट टायर बदल्ने, गाडीको एसी ग्यास फिलिङ गर्ने, रिमको ब्यालेन्सिङ मिलाउने तथा गाडीको एलाइजमेन्ट, व्हील एलाइजमेन्ट आधुनिक 3D computer मेसिनबाट मिलाइन्छ।
साथै डनलप कम्पनीका सम्पूर्ण गाडीहरूको टायर पनि उपलब्ध छ। ट्रक, बस, टिपरका टायरहरू पनि उपलब्ध छन्। सम्पर्क स्थान दक्षिण काली इन्कर्पोरेटेड प्राली धनगढी, शहीद गेटबाट 200 मिटर पूर्व भित्र जाने बाटोमा।
फोन नम्बर 091410207 र 091410208। मोबाइल नम्बर 9801723652 र 9801723656।
साथै दक्षिणकाली इन्कर्पोरेटेड प्राली दिपाइलका लागि फोन नम्बर 094412281 र मोबाइल नम्बर 9811235424। लम्कीका लागि सम्पर्क नम्बर 9801700275।
भाइ जापान जाने भन्छ, अनि बहिनीको चाहिँ स्कुल लेभलको ट्युसन क्लास। जापानिज क्लास र स्कुल लेभलको ट्युसन क्लास एउटै ठाउँमा खोजेको, कहाँ पो जाने होला?
ल बहिनीलाई थाहा छैन, हाम्रै सहर धनगढी हसनपुर पिपल चौतारामा समृद्धि ट्युटोरियल ट्युसन सेन्टर खुलेको छ नि, त्यही जाउँ न।
Korean and Japanese language class 1 देखि 10 सम्मका विद्यार्थीहरूलाई सबै विषयको सस्तो दरमा ट्युसन पढाइन्छ। प्रत्येक हप्ता कक्षा टेस्टको व्यवस्था भएको, उत्कृष्ट विद्यार्थीलाई उचित पुरस्कारको व्यवस्था भएको, ट्युसन शुल्क रु 800 मात्र, 100% पास हुने ग्यारेन्टी, फेल भए ट्युसन फी फिर्ता। Samruddhi tutorial tuition centre and technology, Dhangadhi 5, Hasanpur, Pipal Chautara.
Mobile 9812685301 र 9824660199।
त्यसै गरी हाम्रो यहाँ +2 देखि ब्याचलर लेभलसम्मका ट्युसन कक्षाहरू सञ्चालनमा रहेको जानकारी गराउँदछौँ।
साथै चैत्रबाट ब्रिज कोर्स कक्षा सञ्चालन हुने बेहोरा सबैलाई सहर्ष जानकारी गराइन्छ।
दिनेश खबर अब विस्तारमा। खबरको सुरुवात गरौं एउटा राष्ट्रिय खबरबाट। सरकारले पर्यटन मन्त्री रविन्द्र अधिकारीको निधनमा आज राष्ट्रिय शोकको घोषणा गरेको छ। हिजोको मन्त्री परिषदको बैठकले अधिकारीको निधनको शोकमा आज राष्ट्रिय शोक मनाउने घोषणा गरेको हो। यस्तै सरकारले आज सार्वजनिक बिदा पनि दिने निर्णय गरेको छ। आज देशभर र विदेश स्थित कूटनीतिक नियोगहरूमा सार्वजनिक बिदा दिँदै आधा झण्डा झुकाइनेछ। मन्त्री अधिकारीको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय पनि गरिएको छ। अल्पकाल अकल्पनीय, अप्रत्याशित र दुखद घटनाले राष्ट्रलाई अपूर्ण क्षति भएको सरकारले निष्कर्ष निकालेको छ। साथै नेपाल सरकारले दुखद घडीमा अत्यन्त गहिरो शोक र दुःख व्यक्त गर्दै दिवंगत आत्माको चिर शान्तिको कामना पनि गरेको छ।
कैलालीको लम्कीचुहा नगरपालिकामा मोटरसाइकल र ट्रक एक आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। लम्कीचुहा 10 चुहा पिपरौवामा मोटरसाइकल र ट्रक एक आपसमा ठोकिँदा दुर्घटना भएको हो। धनगढीबाट बुटौल जाँदै गरेको ना 6 ख 2661 नम्बरको ट्रक र कैलालीको लम्कीचुहा 4 बलियाबाट मुडा जाँदै गरेको से 2 प 4542 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा बर्दगुरिया 4 नौनियाका 25 वर्षीय समीर चौधरीको मृत्यु भएको इलाका प्रहरी कार्यालय लम्कीले जनाएको छ। दुर्घटनामा परी मोटरसाइकलमा सवार सुरेश डगौरा घाइते भएका छन्। ट्रक र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
सवारी साधनको अवस्थालाई ध्यान नदिने प्रहरीले सुदूरपश्चिममा सवारी साधन चेक जाँचलाई कमाउ धन्दा बनाएको आरोप लागेको छ। पछिल्लो समय जनपद प्रहरी र ट्राफिक प्रहरीले सवारी साधन र चालकको कागजपत्र चेक जाँचलाई कमाउ धन्दा बनाएको आरोप लागेको हो। सवारी साधनको अवस्था ठिक छ छैन भन्ने कुरालाई खासै महत्व नदिने प्रहरीले दुर्घटना कम गर्ने भन्दै कागजपत्र चेक जाँचलाई कमाउ धन्दा बनाएको आरोप सर्वसाधारणले लगाएका हुन्। प्रदेशको अस्थायी राजधानी समेत रहेको धनगढ़ीमा एकै दिनमा एकै समयमा 10 ठाउँमा प्रहरीको चेकिङ पर्दा हैरानी खेप्नु परेको गुनासो गरिएको छ भने दोहोरो राजस्व संकलनमा समेत प्रहरीले जोडबल गरेको आरोप लागेको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
पछिल्लो समय संयुक्त चेक जाँचका नाममा नेपाल प्रहरी र ट्राफिक प्रहरीले दुःख दिइरहेको आरोप लागेको हो। प्रदेशको अस्थायी राजधानी समेत रहेको धनगढ़ीमा दिनहुँ जसो हुने चेक जाँचका कारण हैरानी खेप्नु परेको गुनासो सर्वसाधारणको छ। उनीहरूले सवारी साधनको अवस्था ठिक छ वा छैन भन्ने विषयमा चासो समेत नदिने प्रहरीले सवारी चालक अनुमति पत्र, लाइसेन्स र गाडीको कागज पत्रलाई लिएर अनावश्यक दुःख दिने गरेको आरोप लगाएका छन्। प्रहरीले राजस्व संकलनका नाममा अनावश्यक दुःख दिएर सवारी साधन चेक जाँचलाई कमाउ धन्दा बनाएको आरोप लागेको छ। कञ्चनपुरको बेलौरीका खडक शाह।
यो प्रहरीहरूको अलिकता कस्तो भने अब खाने दाउ मात्र हो। अब त्यो जनतालाई चाहिँ उनीहरूसँग सबै चिज भएर पनि बिना हिसाबले एक ठाउँमा रोक्ने, 5 किलोमिटर अगाडि जाँदा फेरि रोक्ने होइन। यो चाहिँ बदनियतपूर्ण हिसाबले उनीहरूले चाहिँ अब त्यो पैसा कमाउने उद्देश्यले मात्र यो चेकिङ भइरहेको हो कि। त्यो चेकिङ गरेर पैसा पनि राजस्वमा गयो भने त्यो बेटर हो, तर राजस्वमा पनि जाँदैन, त्यो सिधै प्रहरीको खल्तीमा गइरहेको छ कि अहिलेसम्म। त्यस्तो भइरहेछ हाम्रो गाउँठाउँमा चाहिँ।
प्रहरीले शान्ति सुरक्षा कायम गर्न र दुर्घटना न्यूनीकरणका लागि चेकजाँचलाई बढाएको दावी गर्ने गरे पनि एउटै समयमा धनगढ़ीका 10वटा भन्दा बढी स्थानमा एकैपटक गरिने चेकिङले गर्दा दुःख मात्र नभई अत्यावश्यक काम समेत छुट्ने गरेको कतिपयको गुनासो छ। धनगढ़ीको उर्माका चन्द्रबहादुर साहु।
जसो अब देवरियामा मनेरामा चेकिङ भइसकेको छ भने पनि यता क्याम्पस रोडमा र यो भित्र बाटोमा पनि चेकिङ हुन्छ, मेन बजारमै चेकिङ भइदिया हुन्छ। अब फेरि केही नभए पनि अलिकता रोक्नै पर्ने स्थिति पैदा हुन्छ। त्यसले गर्दा अलिकता मान्छे अत्यावश्यक कामलाई
प्रहरीले सवारी साधन चेकिङ मात्र नभई ठाउँ ठाउँमा अनावश्यक दुःख दिएर दोहोरो रकम समेत असुल्ने गरेको आरोप लागेको छ। डडेलधुराबाट ट्रकमा काठ लिएर काठमाडौँका लागि हिँडेका धनगढ़ीका धर्म पडालले ढाला र भब्बर खुला राखेको भन्दै डडेलधुरामा 1000 रुपैयाँ जरिवाना तिरे पनि कैलालीको मसुरियामा प्रहरीले फेरि रकम असुल्न खोजेको थियो। पडालले पटक पटक जरिवाना किन तिर्ने भनेपछि प्रहरीले मंगलबार दिउँसो 3 बजे कागजपत्र र काठसहित नियन्त्रणमा लिएको ट्रक 20 घण्टापछि छोडेको छ।
स्याउलेको यो चेकपोस्टबाट 1000 रुपियाँको जरिवाना काटेर आए। अनि अब काटेर आएपछि त्यो यो बाटोभरि पुरा चेकपोस्ट छन् र अत्तरियामा पनि उनीहरूले चेकपोस्ट छ, त्यहाँ पनि इन्ट्री गरेर त्यो केही पनि भएन। गाडी गएर उनीहरूले यो गएर यो मसुरियामा गाडी नै रोकिदिए त्यहाँ। हिजो 2-3 बजेदेखि पुग्यो गाडी, आज गर्दा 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 अन्य अन्य कुराहरू भनेर त्यो गाडी नै नछोड्ने भयो। अनि त्यो डिआई साहबलाई मैले फोन गरिसकेपछि उहाँले त्यो बल्ल तल्ल गाडी 19-20 घन्टामा नै छोड्यो।
तर प्रहरी भने चेकिङ र राजस्व संकलनका नाममा सर्वसाधारणलाई दुःख दिएको कुरा स्वीकार गर्न तयार देखिँदैन। बरु उसले सुरक्षा सतर्कतालाई मध्यनजर गर्दै चेक जाँचमा कडाई गरिएको दावी गर्ने गरेको छ। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका प्रमुख ट्राफिक प्रहरी उपरीक्षक केदार रजौले।
जति चेकिङ भयो त्यति सुरक्षित हुन्छ। अब यो राजधानी पनि भोगाउन लाग्यो, हेर्नुहोस् यत्रो बाटो छ, यति चेकिङ गर्दा गर्दै त यत्रो एक्सिडेन्टहरू छन्। चेकिङ नगर्दै पनि के होला, सुरक्षामा अभ्यस्त गराउँदै जान पर्यो। यतिमै टाउको दुखाउन लाग्यो भने त भोलि त स्टेप बाई स्टेप अझ त्यो ऊ लगाउनै बाँकी।
ट्राफिक प्रहरीले सवारी साधन चेक जाँच गर्नु स्वाभाविक भए पनि चेकिङका नाममा दुःख दिनु गलत भएको कतिपय जानकारहरूको समेत मत रहेको देखिन्छ। तर धनगढ़ीमा जनपद प्रहरीले समेत चेकिङका नाममा ज्यादती गरेको आरोप लाग्दै आएको छ। तर कैलालीका प्रमुख प्रहरी उपरीक्षक आभूषण तिमसिनाको भनाइ भने यस्तो छ।
जेनरली जनपद प्रहरीले ट्राफिक भएको ठाउँमा ट्राफिकलाई सपोर्ट गर्ने हो। ट्राफिकको भन्दा हामी चाहिँ सुरक्षा नै बढी हेर्छौँ। कोही मापसे गरेर आयो, त्यो अवस्थामा रोकियो भने चाहिँ उसलाई रोक्छौँ, नभए सुरक्षा जाँचै मात्रै गर्छौँ। र अब यसलाई थप व्यवस्थित बनाउन मैले यो सूचना पाएँ, म यसलाई आधार बनाएर थप कसरी व्यवस्थित गर्न सकिन्छ म यसतर्फ पनि विचार गर्नेछु।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढ़ी।
तपाई सुदूरपश्चिमको खबर संगालो दिनेश खबर सुन्दै हुनुहुन्छ। अब एकैछिन ब्रेकको पालो।
विवाह अन्त्य गरौं।
नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय।
केही समयका लागि मात्र विश्व प्रसिद्ध लामो समय चल्ने एक्साइड ब्याट्रीमा भारी छुट र पुरानो ब्याट्री एक्सचेन्ज धमाका। एक्साइड ब्रान्डका ब्याट्री 20 एम्पियरदेखि 200 एम्पियर सम्मका, 2 वर्षदेखि 5 वर्षसम्म वारेन्टी भएका इन्भर्टर टुबुलर ब्याट्रीहरू, अनलाइन युपीएसका ड्राई ब्याट्रीहरू, एक्साइड सोलर ब्याट्रीहरू, गाडीमा लाग्ने सबै खाले एक्साइड ब्याट्रीहरूको अधिकृत विक्रेता उग्रतारा ट्रेडिङ हाउस, कैलाली पोल, धनगढीबाट खरिद गरी ढुक्क हुनुहोस्। फोन नम्बर 091 523601, 523602 र 523606।
With regards, Ugratara Trading House, Dhangadhi, Kailali, Nepal.
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। धनगढी उपमहानगरपालिकाका विकास निर्माणका योजना सञ्चालनका लागि गठित उपभोक्ता समिति कार्यकर्ता भर्ती केन्द्र बनाएको आरोप लागेको छ। राजनीतिक दलका नेताहरूको संरक्षण, सम्वर्धन र दलीय पहुँचका आधारमा उपमहानगरपालिकामा उपभोक्ता समिति गठन भइरहेको उपमहानगरवासीले आरोप लगाएका हुन्। स्थानीय तहले 1 करोड़ रूपियाँसम्मको लागत भएको योजना उपभोक्ता समिति मार्फत सञ्चालन गर्न सक्ने व्यवस्था हुँदा अहिले धनगढीमा पनि धमाधम उपभोक्ता समिति गठन भएका छन्। उपभोक्ता समिति मार्फत कार्यान्वयन भइरहेका योजनाको गुणस्तरको विषयमा पनि उपमहानगरवासीले प्रश्न उठाएका छन्। उनीहरूले कुल बजेटको आधा बजेट पनि सदुपयोग नहुने गरेको गुनासो गरेका छन्। सुनौ सहकर्मी नवराज पनेरुको रिपोर्ट।
धनगढी उपमहानगरपालिकाले चालु आर्थिक वर्षमा झण्डै 500 बढी योजनाहरू उपभोक्ता समिति मार्फत कार्यान्वयन गरिरहेकोमा अधिकांश उपभोक्ता समितिलाई कार्यकर्ता भर्ती केन्द्र बनाएको आरोप लागेको हो। उपभोक्ता समितिहरूमा उपमहानगरपालिकाका जनप्रतिनिधि निकटका कार्यकर्ताहरू मात्रै राखिन थालेपछि योजना कार्यान्वयन कागजमा मात्रै पूरा गर्ने परिपाटी बढेको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 4 का खगेन्द्र खड्का।
सारा टोलवासीहरू कोही पनि सन्तुष्ट छैनन्। स्थानीय स्तरको जनप्रतिनिधिहरूले आफ्नो उपभोक्ता कार्यकर्ताहरूलाई चाहिँ भर्ती गरे जसरी चाहिँ उनीहरूले चाहिँ काम कारबाही गरिरहेको देखिया छ, जसले गर्दाखेरि चाहिँ हामी आम नागरिकहरू चाहिँ मार्गमा परिरहेको देखिरहेको छ। भर्खरै ग्रेभल गरेको बाटो हो, कुनै पनि पारदर्शी तरिकाले हुन सकिरहेको छैन।
स्थानीय तहको उपभोक्ता समिति गठन, परिचालन तथा व्यवस्थापन सम्बन्धी कार्यविधि 2074 मा उपभोक्ता समितिमा राजनीतिक दलका पदाधिकारी बस्न नपाइने व्यवस्था भए पनि उपभोक्ता समितिमा दलका नेता कार्यकर्ताहरू नै कब्जा जमाइरहेका छन्। ठेकदारबाट गुणस्तरीय र राम्रो काम नभएको र अनियमितता भएपछि उपभोक्ता समितिहरू मार्फत योजना कार्यान्वयनको प्रक्रिया सुरु गरिएको थियो। तर जनप्रतिनिधिहरूले आफ्नै निकटका व्यक्तिहरूलाई उपभोक्ता समितिमा राख्न थालेपछि उपभोक्ता समितिहरू झनै भ्रष्टाचारमा लिप्त हुन थालेका छन्।
जुन एरियाको बाटो हुन्छ त्यो एरियाको जनतालाई थाहा छैन भने जुन ठाउँमा बाटो पिटेछ त्यहाँको जनताहरूलाई के अरे जम्मा गरेर होइन त्यहाँको समिति राखेर त्यहाँ छैन कि जो कहाँबाटै कन्ट्याक्टबाटै फोनबाटै कुरा गरेर अब त्यसरी नै काम गरिरहेको छ। भ्रष्टाचार त उनीहरूले गर्ने नै हो।
प्रेमबहादुर ठकुल्ला। त्यो उपभोक्ता समिति गठन गर्दाखेरि धेरै जसो ठाउँमा एकलौटी उपभोक्ता समिति गठन भएका छन्। त्यो यस्तो गर्नु हुँदैन है, एकलौटी उपभोक्ता समिति गठन नगर, विकास सबैको साझा हो। त्यो साझा हिसाबले सबै पक्ष सबै दलका मान्छेलाई राखेर उपभोक्ता समिति गठन गर्नुपर्छ वडा भेलामा मैले भनेको थिएँ। तर यो उपभोक्ता समिति गठन गर्दा पहिलो पटक अलिकति एकलौटी जस्तो भएको देखियो।
काम नै नगरी भुक्तानी लिने, काम अलपत्र पार्ने, कमिसनमा कमसल गुणस्तरको सामग्री प्रयोग गर्ने, समितिका अन्य पदाधिकारी तथा कामदारको कृत्य तथा नक्कली हस्ताक्षर गरी रकम लिने जस्ता अनियमितता उपभोक्ता समितिहरूमा बढ्दै गएको गुनासो नगरवासीको छ। आधुनिक औजार तथा उपकरण लगाएर काम गर्ने र जनशक्तिबाट गरिएको भन्दै कृत्य कागज बनाएर बढी रकम भुक्तानी लिने जस्ता अनियमित गतिविधि उपभोक्ता समितिभित्र मौलाएका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 5 तारानगरका इन्द्रदेव जोशी।
त्यो कामप्रति सन्तुष्ट छैन। 2-4 लाखको बजेट आउँछ, त्यसमा पनि 1-1.5 लाख मात्र काम गर्छन् अनि अरू सबै आफ्नो कार्यकर्ता र आफू पोस्ने काम मात्र गरिरहेका हुन्छन्। त्यसैले ढुङ्गे बजार बाटोमा उपभोक्ता समिति गठन गरेको थियो, तर ग्राभेल 2-4 ट्राली मात्र फालेर कति बजेट थियो के थियो भन्ने कुरा हामीलाई थाहा भएन।
स्थानीय तहले विकास निर्माण र योजना सञ्चालनका लागि गठन गर्ने उपभोक्ता समितिमा राजनीतिक दलका पदाधिकारी राख्न बन्देज गरिएको छ। तर दलका नेताहरू उपभोक्ता समितिमा बस्न मारामार गर्ने, दलका कार्यकर्ता समितिमा बस्न नपाए पार्टी नै छोड्ने सम्मका घटना भएका छन्। योजनाका लागि विनियोजन गरेको बजेटको आधा भन्दा बढी रकम विभिन्न व्यक्तिलाई बाँड्दै बाँकी रकमको मात्रै विकास निर्माणको काम गर्ने परिपाटी बढ्दै गएको छ। तर धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडबरीको भनाई यस्तो छ।
आर्थिक अनियमितताको कुराहरू अब यताकता सुन्न त पाइन्छ, तर प्रमाणसहित हामीसँग त्यस्तो केही पनि आउँदैन होइन। सुन्न चाहिँ पाइन्छ। अब यो
चलिरहेको कुरा हो। केही योजनाहरूको क्वालिटीको विषयमा पनि काहीँ काहीँ केही कमसल क्वालिटी भएको पनि भेटिएको छ। त्यसलाई चाहिँ हामीहरूले उहाँहरूको पेमेन्ट रोक्छौँ र त्यसलाई थप चाहिँ के सुधार गर्नुपर्ने हो, त्यो योजना उहाँले बिगारेको जे चिज हुन्छ त्यसलाई सुधार गरिसकेपछि मात्र उहाँको फाइनल पेमेन्ट हुन्छ।
विगतमा जनप्रतिनिधिको अभावमा स्थानीय निकायको विकास बजेटमा दलका नेता, उपभोक्ता समितिका पदाधिकारी र कर्मचारीको मिलेमतोमा हाकाहाकी ठगी हुने गरेकोमा अहिले जनप्रतिनिधि आएर पनि सो क्रम रोकिएको छैन। काम नभएको योजनालाई समेत प्राविधिकले पास गराउने जनप्रतिनिधि र उपभोक्ता समितिका पदाधिकारीहरूले कमिसन खाने परिपाटी झन बढ़िरहेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
सहकर्मी नवराज पनेलले तयार पारेको रिपोर्ट सुनाउँदै थिए सहकर्मी रोशन भट्ट। अब बाँकी खबरहरू। नयाँ शैक्षिक सत्र शुरू हुन 1.5 महिना बाँकी रहेका बेला सुदूरपश्चिमका लागि आवश्यक पर्ने 85% पाठ्यपुस्तक धनगढी पुगेको छ। आगामी वैशाखको पहिलो सातादेखि शुरू हुने नयाँ शैक्षिक सत्रका लागि चाहिने आवश्यक पाठ्यपुस्तकको 85% पाठ्यपुस्तक धनगढी आइपुगेको हो। बाँकी रहेको पाठ्यपुस्तक पनि यो महिनाभित्रै आइपुग्ने जनक शिक्षा सामग्री केन्द्र लिमिटेड धनगढीले जनाएको छ। पाठ्यपुस्तक चैत 10 गतेबाट बिक्री वितरणको तयारी गरिएको छ। प्राय सधैँ पाठ्यपुस्तकको अभाव हुने गरेकोमा अबको शैक्षिक सत्रका लागि समयमै विद्यार्थीको हातमा पुस्तक पुग्ने जनक शिक्षाको दावी छ। यस सम्बन्धी एक रिपोर्ट। सुदूरपश्चिम प्रदेशका विद्यार्थीले समयमै पाठ्यपुस्तक नपाउने नियति रहँदै आएकोमा नयाँ शैक्षिक सत्रका लागि समयमै विद्यार्थीको हातमा पाठ्यपुस्तक पुर्याउन जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले तयारी थालिरहेको छ। सुदूरपश्चिमका 9 जिल्लाका विद्यार्थीलाई समयमै पाठ्यपुस्तक हातमा पुर्याउनका लागि नयाँ शैक्षिक सत्र लाग्न 1.5 महिना बाँकी रहँदा अधिकांश पुस्तक धनगढी स्थित कार्यालयमा ल्याइसकिएको जनक शिक्षा सामग्री केन्द्र लिमिटेड धनगढीले जनाएको छ। केन्द्रका वरिष्ठ सहायक प्रबन्धक दिवाकर सिलवाल।
र यो शैक्षिक सत्र 2076 को लागि चाहिँ पाठ्यपुस्तकहरू धमाधम आइरहेको छ र लगभग लगभग हाम्रो 85% जति पाठ्यपुस्तकहरू हामीले प्राप्त गरिसकेका छौँ ठेकाहरूमा। र अब हाम्रो 15% जति चाहिँ अब यो सेटमा मिलाउनु पर्ने भएको कारणले गर्दा 15% जति किताबहरू आउनु बाँकी छ र त्यो क्रम जारी छ। आज पनि तपाईँको 2 ट्रक गाडी आइरहेछ र अब हामी लगभग लगभग यो फागुन वसन्तभित्रमा सम्पूर्ण पाठ्यपुस्तकहरू प्राप्त गर्ने तयारीमा छौँ र हामी लगभग लगभग केन्द्र लिमिटेड सानठिमीको आदेशमा पनि हामी चैतको पहिलो हप्ताबाट हामी बिक्री वितरण सुरु गर्ने हामी तयारीमा पुगिसकेका छौँ।
फागुनको आधा लाग्दा हालसम्म 24,50,000 थान पुस्तक धनगढी स्थित कार्यालयको गोदाममा भण्डारण गरिएको छ। त्यसै गरी कार्यालयको गोदाम भरिएर अपुग भएपछि नेसनल ट्रेडिङको गोदाम भाडामा लिएर पनि पुस्तक भण्डारण गरिएको छ। फागुन महिनाको अन्तिम समयसम्म सबै आवश्यक पाठ्यपुस्तक पुगाइसक्ने लक्ष्य राखिएको छ। त्यसपछि चैत 10 गतेदेखि वितरणको तयारी भइरहेको केन्द्रले जनाएको छ। दुर्गम क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर पाठ्यपुस्तक वितरणको काम अगाडि बढाइने योजना बनाइएको छ।
बिक्री वितरण गर्दाखेरि चाहिँ हामी सुरुमा दुर्गम जिल्लाहरूलाई पहिलो प्रायोरिटी दिएर गरेछौँ र पहिला चाहिँ दुर्गम जिल्लाहरूलाई गर्छौँ र त्यसपछि हाम्रो सुगम जिल्लाहरूलाई, त्यसपछि ट्रान्सपोर्टेसनको ढुवानीको व्यवस्था मिलाएका छौँ। हाम्रो निर्देशन आएपछि मात्रै हामी गर्छौँ र त्यसको लागि चाहिँ लगभग यो चैतको पहिलो हप्ताबाट चाहिँ हामी पाठ्यपुस्तक ढुवानीको काम सुरु गर्छौँ। अहिले चाहिँ सबै चाहिँ हाम्रो धनगढीमा स्टोरेज गरिरहेछौँ र अहिले हामीले यो हाम्रो जुन मौजुदा गोदामलाई अपुग भएर हामीले अहिले नेसनल ट्रेनिङको गोदाम पनि लिएर राखिरहेछौँ।
गत वर्ष सुदूरपश्चिम प्रदेशमा 22,90,000 थान पाठ्यपुस्तक बिक्री भएकोमा नयाँ शैक्षिक सत्रका लागि भने त्यसको भन्दा बढी पाठ्यपुस्तक धनगढी ल्याइसकिएको छ। कक्षा 5 देखि 10 सम्मका पाठ्यपुस्तकको केही सेट भने आउन बाँकी रहेको छ। पोहोर साल पनि समयमै पाठ्यपुस्तक पुर्याएको दावी गर्ने जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले नयाँ शैक्षिक सत्रको सुरुमै सम्बन्धित क्षेत्र र विद्यार्थीको हातमा पाठ्यपुस्तक पुर्याउने जनाएको छ। फेरि जनक शिक्षा सामग्री केन्द्र लिमिटेड धनगढीका वरिष्ठ सहायक प्रबन्धक दिवाकर सिलवाल।
पूर्वभन्दा निकै मात्रामा हामीले किताबहरू मौजात रहेका छन् र हामी सर्वसुलभ रूपमा चाहिँ यसपालि पनि हामी विगत अर्को योभन्दा अगाडि साल पनि हामीले पर्याप्त रूपमा पाठ्यपुस्तक पुर्याएका थियौँ र योपालि पनि हामीले पाठ्यपुस्तक पर्याप्त रूपमा पुर्याउने प्रयत्न गर्दछौँ। गत साल चाहिँ 6 देखि 10 सम्म मात्रै पाठ्यपुस्तकहरू वितरण गरिरहेका थियौँ भने हाम्रो गत सालको पर्फर्मेन्स हेरेर होला सायद नेपाल सरकारले पनि हामीलाई अहिले 5 देखि 10 सम्मकै अनिवार्य हामीलाई नै दिएको छ र पुरानो चाहिँ 1 देखि 10 सम्मको पनि हामी वितरण गर्न चाहिँ सक्छौँ। 5 देखि 10 हामीलाई नै अनिवार्य छ र प्राइभेट सेक्टर चाहिँ 1 देखि 4 सम्मको छ, उहाँहरूलाई पनि हामीले पाठ्यपुस्तकहरू ढुवानी गर्न सक्छौँ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि सिताराम ओझा, धनगढी। तपाई सुदूरपश्चिमको खबर संगालो दिनेश खबर सुन्दै हुनुहुन्छ। फेरि पनि एकैछिन ब्रेकको पालो।
सिपी अस्पताल प्राली चटकपुर धनगढीमा विशेषज्ञ सेवाहरू। डाक्टर सीपी पाण्डे, वरिष्ठ ल्याप्रोस्कोपी सर्जन, अपरेसन सेवा, ल्याप्रोस्कोपी प्रणालीद्वारा पित्तथैलीको पत्थरी, मृगौलाको पत्थरी, hydrocele, hernia, appendicitis, piles, fistula, पेट तथा मूत्र प्रणालीको सुदूरपश्चिममै पहिलो र एकमात्र ल्याप्रोस्कोपी विधिद्वारा ठूलो आन्द्रामा देखिने विभिन्न समस्याहरूको सफल उपचार। फिजिसियन सेवा, वरिष्ठ फिजिसियन डाक्टरद्वारा 24 घण्टा उपचार र परामर्श। वरिष्ठ हाड जोर्नी तथा नशारोग विशेषज्ञद्वारा उपचार तथा अपरेसन सेवा। सम्पर्क सिपी अस्पताल प्राली धनगढी चटकपुर, 091 410 101, 091 410 102।
के तपाई प्रिन्टर बिग्रिएर दिक्क हुनु भएको छ?
कतै तपाई फोटोकपीमा पेपर जाम भई हैरान त हुनुभएको छैन?
चिन्ता नलिनुहोस्, हाम्रै गाउँ सहरमा सर्भिस क्याम्प हुँदैछ। आउनुहोस्, मौकाको फाइदा लिनुहोस्।
Brother free service camp, Brother प्रिन्टरको नेपालका लागि एकमात्र आधिकारिक विक्रेता सागर डिस्ट्रिब्युटर्स प्रालि तथा उग्रतारा टेक्निकल गुड्स सप्लायर्सको सहकार्यमा ब्रदर फ्री सर्भिस क्याम्प यही फागुन 15, 16 र 17 गते सञ्चालन हुने भएकाले ब्रदर कम्पनीको प्रिन्टर, फोटोकपी, स्क्यानर, फ्याक्स आदिमा भएको समस्याका लागि यस क्याम्पमा काठमाडौँबाट आउनुभएका विशेषज्ञ प्राविधिकहरूबाट निशुल्क सर्भिस गराई मौकाको फाइदा उठाउनुहोस्। छैन त गजबको सुवर्ण अवसर।
आउनुहोस्, यो छोटो अवधिमा हुने सुवर्ण अवसर नगुमाउनुहोस्। फ्री सर्भिस क्याम्प हुने स्थान रातोपुल धनगढी, कर्णाली बस पार्क मोड।
सम्पर्क नम्बर 091523604 र 523603। साथै यो सुवर्ण अवसरमा नयाँ प्रिन्टरको खरिदमा विशेष छुटको व्यवस्थासँगै जुनसुकै कम्पनीको पुरानो प्रिन्टरसँग ब्रदर कम्पनीको नयाँ प्रिन्टर एक्सचेन्ज गर्न सकिनेछ।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। विकास निर्माणका योजना छनौटमा जनप्रतिनिधिहरूले नै विभेद गरेको धनगढीका स्थानीयहरूले गुनासो गरेका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 6 को दमारी टोलका स्थानीयले यस्तो गुनासो गरेका हुन्। वडाको पुछार तथा जंगलको किनारमा पर्ने टोललाई स्थानीय जनप्रतिनिधिहरूले पनि विकास निर्माणको कार्यमा विभेद गरेको आरोप लागेको छ। वडा नम्बर 6 को अन्य बस्तीका सड़कहरू तत्कालै कालोपत्रे भएका छन्, तर दमारी टोलको सड़क भने कालोपत्रे गरिएको छैन। सो क्षेत्रका स्थानीयले सड़क कालोपत्रे र नाली निर्माण गरिदिन भनी धनगढी उपमहानगरपालिकामा निवेदन समेत दर्ता गराएका थिए, तर जनप्रतिनिधिहरूले नै आफ्ना कार्यकर्ता र हुने खानेको घर अगाडिसम्म मात्रै सड़क कालोपत्रे गरेको आरोप स्थानीयको रहेको छ। सुनौ, यसै विषयमा केन्द्रित भएर टोल टोलमा दिनेश एफएम स्तम्भ लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट।
नमस्कार, टोल टोलमा दिनेश एफएम स्तम्भमा स्वागत छ। म रोशन भट्ट। धनगढी उपमहानगरपालिका वडा नम्बर 6 को दमारी टोलमा अधिकांश घरहरू राणाथारू समुदायका छन्। बस्ती जंगलको किनार तथा वडाको पुछारमा रहेको छ। नगरपालिकाभरि प्राय सबै टोलमा बाटो फुर्याउने, कालोपत्र गर्ने तथा बाटो मर्मत गर्ने योजनाका साथ पूर्वाधारको क्षेत्रमा काम गर्ने धनगढी उपमहानगरपालिकाको आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रममा समेत उल्लेख गरिएको छ। तर वडा नम्बर 6 को दमारी टोलमा मात्र कालोपत्र नगरेर जनप्रतिनिधिहरूले विभेद गरेको आरोप स्थानीयको छ। एकजना स्थानीय निरु चौधरी।
हाम्रो गाउँमा पिच भएको छैन, अरू ठाउँमा पिच भएको छ। हाम्रो यता त हेपे जस्तो भएको छ, पिचै भएको छैन। आउन जान धेरै पानी परेपछि हिलो हुन्छ, हेपे जस्तै त हो। अरू त अब पिच भएको छ, आफ्नो उता घरतिर पिच गरेछन्, अब यता थोरै छ, पिच गरेको छैन।
धनगढी उपमहानगरपालिकाले आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रममा उल्लेख गरे अनुसार नगरभरिमा निर्माण र कालोपत्रे हुने सड़कमा पहिले पक्की नाली निर्माण गर्ने भनिएको छ। तर वडा नम्बर 6 को दमारी टोलमा नगरपालिकाले न त सड़क कालोपत्रे गरेको छ, न त नाली नै निर्माण गरेको छ। तर स्थानीयहरू आफै मिलेर टोलमा नाली निर्माण गरेका छन्। अर्का स्थानीय सुरेन्द्र प्रसाद चौधरी।
हाम्रो धेरै समस्या छ यसमा, बर्खा समयमा पानी निकास कहीँ पनि छैन। यो त दोस्रो किरायमा भाडामा लिएको बनाएको हो, नगरपालिका बनाएको होइन। दोस्रो
स्थानीय सरकार आएपछि समाज तथा टोलमा रहेका सबै समस्याको समाधान हुन्छ कि भन्ने आशा स्थानीय जनतामा पलाएको थियो। जनप्रतिनिधि आएपछि उल्टै विकास निर्माणका कार्यमा विभेद गरेको आरोप लागेको छ। सड़क कालोपत्रको माग गर्दै उपमहानगरपालिकामा स्थानीयले निवेदन दर्ता गराएको भए पनि वास्ता नगरेको गुनासो स्थानीयको रहेको छ। सोही टोलका अर्का स्थानीय अनु चौधरी।
ठाउँ ठाउँमा हिलो पर्छ अनि बच्चाहरूलाई पनि स्कुल पठाउने जस्तै आउने जाउने समस्या पर्छ। दोकानसम्म अनि यहाँ ठर्मा पिपरासम्म निवेदन दिएकै हो हामीले नगरपालिकामा। यहाँसम्म रोड पुगेन, त्यहाँसम्म मात्रै भयो। अब हाम्रो यहाँ समस्या हुन्छ।
दमारी टोलका स्थानीयका अनुसार स्थानीय जनप्रतिनिधिहरूले आफ्ना कार्यकर्ता तथा हुने खानेको घर अगाडि मात्र विकास निर्माणका काम गर्ने गरेको आरोप लगाएका छन्। टोल टोलमा दिनेश एफएम स्तम्भ सकियो। रोशन भट्टलाई बिदा दिनुहोस्। नमस्कार।
अब बाँकी खबरहरू। एक महिनादेखिको हिमपात र वर्षाले बाजुराका अधिकांश विद्यालयमा पढाइ प्रभावित भएको छ। अहिलेसम्म राम्रोसँग विद्यालय सञ्चालनमा आउन नसकेको शिक्षा विकास तथा समन्वय इकाइका निमित्त प्रमुख रामबहादुर जनालले बताउनुभयो। बाजुरामा 186 आधारभूत विद्यालय, 62 मावि, 223 बाल विकास केन्द्र छन्। 30वटा निजी विद्यालय रहेका छन्। हिमाली भेगका केही विद्यालय पौष 15 देखि माघ 15 गतेसम्म एक महिना हिउँदे बिदा दिने व्यवस्था रहेको छ।
विद्यार्थीहरूलाई उच्च शिक्षा अध्ययनबारे परामर्श दिनका लागि धनगढीका नेक्सस शैक्षिक मेला तथा रोबोट एक्सपो सम्पन्न भएको छ। दुई दिने मेलामा 18वटा शैक्षिक स्टल राखिएकोमा मेलालाई 4000 विद्यार्थीले अवलोकन गरेका छन्। मेलामा नेपालसहित भारत, अस्ट्रेलिया, जापान लगायतका कलेजको स्टल रहेका थिए। विद्यार्थीहरूलाई उच्च शिक्षा अध्ययनबारे परामर्श दिन आयोजना गरिएको शैक्षिक मेला सफल भएको मेलाका संयोजक मोहन ओझाले जानकारी दिनुभयो। मेलामा परामर्शसँगै ड्रोन लगायत प्रविधिको प्रदर्शन गरिएको थियो। विदेश पढ्न जाने नेपाली विद्यार्थीले समस्या भोग्नु परेको गुनासो पटेपछि उचित परामर्श दिन आयोजना गरिएको मेला एक कार्यक्रमका बीच समापन गरिएको छ। नेक्सस एजुकेशन प्रालीका प्रबन्ध निर्देशक यज्ञराज अवस्थीको अध्यक्षतामा भएको समापन कार्यक्रमका प्रमुख अतिथि धनगढी जेसिस वर्ष 2019 का अध्यक्ष नरेन्द्र राज अवस्थी रहनु भएको थियो।
र जाँदा जाँदै अब एउटा खेल प्रसंग। धनगढीमा जारी प्रथम मृग garment Little Flower Super League football प्रतियोगितामा ऐश्वर्य विद्या निकेतन सेमी फाइनल प्रवेश गरेको छ। लगातार दुई खेलमा जित निकाल्दै ऐश्वर्य अन्तिम चारमा पुगेको हो। हिजो भएको खेलमा ऐश्वर्यले वेस्टर्न क्रिस्टल एकाडेमी धनगढीलाई 7-0 को फराकिलो अन्तरले पराजित गरेको छ। ऐश्वर्यको जितमा मिलन विष्टले ह्याट्रिक गरे, बीबी भण्डारीले 2 तथा अनिल विष्ट र रोशन साउदले एक एक गोल गरे। ऐश्वर्यका Milan Bista man of the match भए। ऐश्वर्यले पहिलो खेलमा आयोजक लिटिल फ्लावरलाई 5-0 को गोल अन्तरले पराजित गरेको थियो। यसैगरी हिजो भएको पहिलो खेलमा सत्यवती मावि अत्तरियाले हिलवर्ड बोर्डिङ स्कुल धनगढीलाई 1-0 ले पराजित गरेको छ। सत्यवतीको जितमा गजेन्द्र बोगटीले निर्णायक गोल गरे। हिजो नै भएको रेस्टो बोर्डिङ स्कुल धनगढी र 3 स्टार बोर्डिङ स्कुल बीचको खेल पनि बराबरीमा सकिएको छ। दुवै विद्यालयले 1-1 को बराबरी खेलेका हुन्। खेलको पहिलो हाफमा एरिस्टोको लागि दिनेश चौधरीले गोल गरे। दोस्रो हाफमा 3 स्टारका सौरभ सिंहले गोल गर्दै खेल बराबरी गरेका थिए। प्रसारणको अन्त्यमा प्रमुख खबर पुनः एकपटक। सुदूरपश्चिममा सवारी साधन चेक जाँचलाई प्रहरीले कमाउ धन्दा बनाउँदै एकै समयमा 10 ठाउँमा गरिने चेक जाँच र रकम असुलीले चालकहरू हैरान। दोहोरो राजस्व संकलन समेत प्रहरीको जोडबल।
धनगढी उपमहानगरपालिकाका योजना कार्यान्वयनका लागि गठित उपभोक्ता समितिहरू कार्यकर्ता भर्ती केन्द्र बनाएको आरोप। योजनाका लागि विनियोजित आधा बजेट समेत सदुपयोग हुन नसकेको गुनासो।
नयाँ शैक्षिक सत्र सुरु हुन 1.5 महिना बाँकी रहँदा सुदूरपश्चिमका लागि आवश्यक पर्ने 85% पाठ्यपुस्तक धनगढी पुग्यो। चैत 10 गतेदेखि बिक्री वितरणको तयारी, समयमै विद्यार्थीको हातमा पाठ्यपुस्तक पुगाउने दावी।
र विकास निर्माणका योजना छनौटमा जनप्रतिनिधिहरूले नै विभेद गरेको धनगढी वडा नम्बर 6 का स्थानीयको गुनासो। आफ्ना कार्यकर्ता र पहुँचवालाका घरतिर मात्रै सड़क कालोपत्रे गरेको आरोप।
देश दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिमको खबर संगालो दिनेश खबर सकिएको छ। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर उपस्थित हुनेछौँ। नयाँ र ताजा घटनाक्रमका लागि दिनेश एफएम सुन्दै गर्नुहोला। त्यसैगरी पल पलको अपडेटका लागि dineshkhabar.com login गर्नुहोला। हामीलाई फेसबुकमा दिनेश खबर लाइक गरेर भिडियो सहित पनि हेर्न सक्नुहुन्छ। यो समाचार बुलेटिनबाट सहकर्मी बिन्दु चन्द र सिताराम ओझा बिदा हुन्छौँ। नमस्कार।